हो नि हो सत्य हो, वर्षमा माइत आएकै हो।
अँ।
हो नि हो सत्य हो, मिठो खानालाई पाएकै हो। हो नि हो सत्य हो, निकै खुसी लागेको।
नाच्दै छोरी। यही तिजको बेला रमाइलो मेला, चेली बेटीहरू सबै छन् बेला, मिठो नि खाछन् चुरा नि लाछन्, रङ्गी बिरङ्गी साडी नि लाछन्। बुढीले भन्छन् ए मेरो बुढा ल्याइदेऊ न मलाई नक्कली हिरा, म पनि लाउँछु रमाइलो गर्छु तपाईँको गीतमा म पनि नाच्छु। लौ बुढी तिमीलाई हजारको नोट फालफुल किनेर जाऊ यही रोट, म त जानुहुन्न तिजको बेला, हुन्छ रे त्यहाँ आइमेको भेला, सुन्यौ नि सानो आइमेको भेला। यही
आहा, ल। ठिक छ होइन?
सत्य हो।
सत्य हो, यो कुरा सत्य हो।
सत्य हो।
तिमीमा जुन क्षमता छ नि त्यो एकदम तिमी यही क्षमताले अगाडि बढ्न सक्छौ होइन।
हजुर
अब दुःखको कुराहरू पनि मैले सुनेको थिएँ, योभन्दा अगाडि पनि धेरै दुःखहरू पारेको छु होइन।
हजुर हजुर।
कहाँ आएको यता?
आज यसो दादाहरूलाई भेटौँ भनेर आएको।
हो
हजुर
भोजराज थापालाई उहिलेदेखि भेट्ने तपाईँ
होइन, म त अस्ति नै भेट भइसकेको थिएँ, एकचोटि भेट भएको थियो। जे होस्, एकदम स्ट्रगल गर्ने होइन, उहाँहरूको यो जोडी छ नि मुनामदनको जोडी भन्ने थियो है
ल ल ल,
हजुर, मुना मदन।
होइन। मलाई एकदम खुसी लाग्छ तपाईँहरूको जुन स्ट्रगल छ नि, एकदम खुसी लाग्छ।
हजुर
तपाईँको अहिले नयाँ गीत पनि आएको छ होइन, के अरे
हजुर, हाम्रो हो
हो
सत्य हो कि
सत्य हो।
नि सत्य हो।
हजुर।
के अरे के छ अरे, ल अलिकति गाइदिनु त।
हो नि हो सत्य हो, वर्षमा माइत आएकै हो। हो नि हो सत्य हो, मिठो खानालाई पाएकै हो। हो नि हो सत्य हो, निकै खुसी लागेको हो। हो नि हो सत्य हो, साह्रै रमाइलो भएको हो।
आहा, सबै कुरा सत्य हो त? श्रीमानलाई के लाग्यो?
मलाई चाहिँ एकदम सत्य लाग्यो यो कुराहरू, किनकि हामीसँग जति थियौँ, जे थियौँ, जस्तो देखेको छौँ, जस्तो भोगेको छौँ, त्यही हामीले अब अलिकति होइन तिजको लागि भनेर हल्का रमाइलो तरिकाको लागि गीत गाएको थियौँ।
गायौँ।
तर हो नि सत्य हो।
श्रीमान माइत जानु हुँदैन, सत्य हो। किन?
दिदीबहिनी अब जस्तो सासू जेठी सासूहरू सबै भेला हुनुहुन्छ, अब ज्वाइँ चेला जाने कुरो नि भएन, त्यही कारणले चाहिँ अब नानीलाई हजारको नोट दिएर फालफुल किनेर जाऊ यही रोट भनेर चाहिँ बाटो देखाएर म फरक्क फर्किएँ। फेरि
ल ल ल भयो।
अनि बुढीलाई माइत आफू चाहिँ कता मोर्छ?
म घरतिर आएँ, घरमा आएर फोनमा भने फेरि सक्दिनँ अब तिमी बिना बस्न, चढेर आउँछु गाउँको त्यो बसमा, तिज सकिसक्यो हुन्छ अरे बस्न सानो भनेको, हुँदैन भोलि आउँछु भन्छन्। के गर्नु,
ठिक छ, हामीले जतिसुकै दुःख, हामीले दुःख गरेर हामीले यो गीत बनायौँ है।
भनेपछि
हजुरहरूले अब धेरैजनाले रोस्ट गर्नुभएको छ, नराम्रो कमेन्टहरू पनि गर्नुभएको छ। अब त्यस्तो कमेन्टहरू नगरिदिनु होला, हजुरहरूको रमाइलोको लागि पनि भयो यो गीत है।
सत्य हो भन्नुहोस् न।
सत्य,
सत्य हो यो कुरा चाहिँ, सबैले रोस्ट हान्नु भएको सत्य हो।
हजुर सत्य हो,
मेरो बुढीले गीत गाएको यो नि सत्य हो, तर यहाँ राम्रो पच्दैन नराम्रो पच्छ यो कुरा नि सत्य हो।
सत्य हो,
यो कलियुग हो, सतयुग होइन, यो कुरा नि सत्य हो।
सत्य हो।
भनेपछि राम्रो कुरा गर्दा गर्दा पनि नराम्रो कमेन्ट आउँछ,
भयो भयो।
हजुर
त्यस्तालाई अब चाहिँ नगरिदिन आग्रह छ तपाईँहरूलाई।
हजुर हजुर, त्यही हो।
हजुर त्यही हो,
अब हामीसँग जति थियौँ, हामीले जति जोगाएको थियौँ त्यति पैसाले हामीले गीत रेकर्ड गऱ्यौँ, तर धेरैको मुखबाट गाली सुने।
ए तपाईँ आफ्नै लगानी हो, आफ्नै लगानी हो यो गीत।
हजुर आफ्नै लगानी हो, जस्ट एन्टरटेनमेन्टको लागि निकालेको हो हामीले चाहिँ।
आफ्नै लगानी गरेको।
कोही रौनी मान्छे धेरै हुन्छन्, हँसाउने कमै हुन्छन्, त्यही कारणले बुढाबुढीले प्लान गरेर हँसाउन त दर्शकहरूलाई भनेर चाहिँ निकालेको हो। तर धेरैकोबाट गाली सुनेको छौँ, नगरिदिनु होला, राम्रो गर्दै जान्छौँ, त्यही हो। हजुर।
यसको रचनाकार को हो?
रचनाकार सर्वप्रथम त मेरो बुढी अगाडि, बुढीले नै सत्यताको, हजुर मुना हुनुहुन्छ, सत्यताको गीत निकालौँ न त बुढो
यो ऱ्याप ए मुना,
मैले चाहिँ सत्यतै भनेको हो यो कुरा चाहिँ है।
भन्नुभयो। अनि
जस्तो हाम्रो नेपालमा चलिआएको छ त्यही सत्यता भनेको। अब हजुरहरूले धेरैजनाले चाहिँ
धनी मनी दिदीबहिनीहरू जान सक्नुहुन्छ महिनामा माइत, 6 महिनामा माइत। अब गरिब चेलीबेटीहरू अब वर्षमा एकचोटि जानुहुन्छ त्यहाँदेखि तिजको
वर्षमा
यो वर्ष त नगए पनि हुन्छ भनेर सम्झाउनुहुन्न।
बेलामा।
यस्तो बाढी पहिरो आइरहेछ, मुगलिङमा बसहरू बगाइरहेछ, त्यो
हजुर
भछ सकेसम्म त्यही हो, नजानु, त्यस्तै गाह्रो पर्छ भनी त, तर अब सजिलो हुन्छ भने त वर्षको चाँडो जानुपर्छ है।
सम्झाउनुहोस् न ऱ्यापबाट। के मुना बिना कहाँ,
म त मेरो बुढीलाई 1000 रुपियाँ दिएर पठाइरहेको छु, अनि अवश्य जानुपर्छ हजुरहरू झन्।
मुना बिना मटन कसरी बाँच्छ त?
होइन, तिज अब 2-4 दिनमा सकिहाल्छ, तुरुन्तै फेरि म पुगिहाल्छु नि लिनुलाई।
ओ के छ?
ठिक छ हजुर, ठिक छ, दर्शन दर्शन
ओहो ल यार, आराम छ?
ल
एकदमै ठिक छ दादा।
आरामै छु।
कहाँ आएको यता?
आज यसो दादाहरूलाई भेटौँ भनेर आएको।
हो
हजुर
भोजराज थापालाई उहिलेदेखि भेट्ने तपाईँ थिएन।
होइन, म त अस्ति नै भेट भइसकेको थिएँ, एकचोटि भेट भएको थियो।
ए
जे होस्, एकदम स्ट्रगल गर्ने होइन, उहाँहरूको यो जोडी छ नि मुनामदनको जोडी भन्ने थियो है
ल ल ल,
हजुर, मुना मदन।
होइन। मलाई एकदम खुसी लाग्छ तपाईँहरूको जुन स्ट्रगल छ नि, एकदम खुसी लाग्छ।
हजुर
तपाईँको अहिले नयाँ गीत पनि आएको छ होइन, के अरे
हजुर, हाम्रो हो
हो
सत्य हो कि
सत्य हो।
नि सत्य हो।
हजुर।
के अरे के छ अरे, ल अलिकति गाइदिनु त।
हो नि हो सत्य हो, वर्षमा माइत आएकै हो।
अँ।
हो नि हो सत्य हो, मिठो खानलाई पाएकै हो, हो नि हो सत्य हो, निकै खुसी लागेको हो।
नाच्यो छोरी।
तपाईँको ऱ्याप अब
ल
यही तिजको बेला रमाइलो मेला, चेली बेटीहरू सबै छन् बेला, मिठो नि खाछन् चुरा नि लाछन्, रङ्गी बिरङ्गी साडी नि लाछन्, बुढीले भन्छन् ए मेरो बुढा ल्याइदेऊ न मलाई नक्कली हिरा, म पनि लाउँछु रमाइलो गर्छु तपाईँको गीतमा म पनि नाच्छु, लौ बुढी तिमीलाई हजारको नोट फालफुल किनेर जाऊ यही रोट, म त जानुहुन्न तिजको बेला, हुन्छ रे त्यहाँ आइमेको भेला, सुन्यौ नि सानो आइमेको भेला। यही
ल ठिक छ होइन?
सत्य हो।
सत्य हो, यो कुरा सत्य हो।
सत्य हो।
तिमीमा जुन क्षमता छ नि त्यो एकदम तिमी यही क्षमताले अगाडि बढ्न सक्छौ होइन।
हजुर
अब दुःखको कुराहरू पनि मैले सुनेको थिएँ योभन्दा अगाडि पनि धेरै दुःखहरू पारेको छु होइन।
हजुर हजुर
अनि त्यसको बावजुद पनि जुन हिसाबले यो जोडी तपाईँहरूको यो जोडी अगाडि बढिरहेछ, खुसी लागिरहेछ।
भन्नु नगर्नु। हजुर
यसै गरी अगाडि बढ्नुहोस्, धेरै धेरै शुभकामना छ भाइ। भाइ ल ल, आज सोफामा भेटियो है भाइ भाइ, ल ल खुसी लाग्यो।
हस् हुन्छ, भेटियो भेटियो भेटियो।
ल ल,
हस् दादा, हस् हस्।
के छ त?
हामी चाहिँ यही हो।
अब यो मुना र मदनको एकदम मिलेको जोडी, चलेको जोडी काठमाडौँमा कसरी गुजारा गरिरहेको छ त?
कसरी भन्नु, अब कामसाम केही छैन, बुढाबुढी बसेको छौँ, त्यही टिकटक लाइफमा बसेको छौँ। सत्यता कुरा है, हामीलाई झुटो बोल्न आउँदैन। टिकटक लाइफमा बसेको छौँ, अलिअलि गिफ्टहरू आउँछ, त्यसलाई नै उ गरेर खानालाई पुगिरहेको छ।
हजुर।
अब चाहिँ सोचेको छौँ कि यस्तो पाराले त चल्दैन, अब चितवनै फर्किने, स्ट्रगल गर्ने चितवनै बसेर भन्ने सोचेको छौँ।
ए
बाबुको पढाइ पनि बिग्रेको छ यहाँ बसेर, आज भन्यो भोलि भन्यो, कोठा भाडा झन् महँगिँदै गएको छ, 6000मा बसेको छौँ, काम छैन, अब तिर्न नि सकिन्न। तिर्न नसकेपछि अब बच्चालाई पढाउने कसरी, नानीलाई खाना दिने कसरी, अब हामी लाउने कसरी? मान्छेहरूले त अहिलेको जेनेरेसनमा नयाँ नयाँ खोज्छन्, एउटा मात्रै कपडामा गीत गाएर नि भएन, एउटा मात्रै कपडामा हिँडेर नि भएन, खोज्छन्। अब त्यही हो।
खास गरी काठमाडौँ के सपना बोकेर छिर्नु भएको थियो?
मैले सोचेको थिएँ नानीको सपना पुरा गर्छु भनेर आएको थिएँ, नानीको सपना नै पुरा भयो। खुसीको कुरा त मेरो सपना नै पुरा भयो।
ए
त्यही माथि अब नानीले चाहिँ काठमाडौँ गएर बसौँ, हामी स्ट्रगल गरौँ, गीतहरू गाइरहौँ, हामीलाई त्यसबाट नै पुग्छ बुढो।
सपना चाहिँ के थियो?
सपना चाहिँ मेरो अलिकति घरको अवस्था त्यस्तै छ।
सपना के घरको अवस्था त्यो होला, तर काठमाडौँ छिर्नु पूर्व तपाईँले देखेको
अझ सपना चाहिँ हामी ठुलो मान्छे बन्ने, ठुलो मान्छे बन्ने
गायक बन्ने, गीत गाउने सपना थियो।
सपना पुरा भयो,
भयो, सपना पुरै भयो भयो।
ठुलो मान्छे भइयो, भाइरल भइयो, सन्तुष्ट हुनुहुन्छ।
अब हाम्रो नजरमा हामी ठुलो भयो, त्यही हो, सन्तुष्ट छौँ।
तर काठमाडौँमा बाँच्न गाह्रो रहेछ है, साँच्चीकै सत्य हो।
गाह्रो छ साँच्चीकै
तपाईँहरूको आयर स्रोत भनेकै टिकटक लाइभ।
एकदमै महँगो।
हजुर। अहिलेको चाहिँ त्यही हो, टिकटक लाइफै छ, नत्र भने खाना नि पाइन्न। साँचो कुरा,
साँझ बिहानको हातमुख जोड्न काठमाडौँमा बाँच्न गाह्रो छ, यो कुरा सत्य हो।
गाह्रो छ, सत्य हो।
सत्य हो।
तपाईँहरूले असत्य कुरा गर्नु भएको छैन, तथापि काहीँ कतै नराम्रो कमेन्ट आउँछ।
होइन होइन, आउँछ, आएको छ, धेरैले गाली गर्नु भएको छ, नेपालीले नेपालीलाई फेरि
केमा चाहिँ के कुरा मन परेन?
टिकटकहरूमा मतलब डाइरेक्ट सत्य होमा चाहिँ
यो हो नि हो सत्य होमा चाहिँ धेरै नै नराम्रो कमेन्टहरू, रोस्टहरू गर्नुभएको छ।
नराम्रो कमेन्ट पनि एकदम सुन्दै नहुने खाले कमेन्ट क्या, एकदम नराम्रो शब्दहरू क्या।
ल त्यो दुई चारजनाले गरे भन्दैमा विचलित नहुनु होला है।
हस्
तपाईँहरूको अब सपना चाहिँ पुरा भयो, फेरि अब चितवन फर्किने।
चितवन फर्किन्छौँ, तर यस्तो अब स्ट्रगल गर्दै जान्छौँ। अझै मेरो गीत अब भोलि भनौँ न 23 गते हो कति, 23 गते मेरो ऊ छ, रेकर्ड छ, 25 गते मेरो सुटिङ छ, 27मा मेरो रिलिज हुन्छ मेरो आफ्नै युट्युब च्यानल बिना स्पेसको अर्जुन परियार 7।
ए
माया गर्ने दर्शकहरूले फेरि पनि मेरो न्यू सङ हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
ए ल तपाईँहरूको फ्यान आउनुभयो अरे।
Thank you so much, thank you. त्यही हो, ढिलो चाँडो हो। हस् त।
हस् त ल।